भइसकेको रहेछ यहाँ आज आएको एक हप्तापछि। यो राम्रो हो ल, छिटो बत्ती जलेको हेर्न पाऊँ। बेस्ट विशेष यो कसले पहल चालेको हो त्यसलाई पनि। ल ल ल, पट्टा लगाइसकेँ मैले। यो यसरी लाएँ। टिउरी ठुली हुन्छ यो जान लिनु। 2082 सालमा लगाएका नि। दुई पसल मुनि खान नपाएको, नदेखेको। Hello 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 guys, welcome back to the another video है त। आजको भिडियो सुरु भइरहेछ यहाँ सिधै सल्लेधारबाट है। धेरै दिनपछि आज भिडियो बन्दैछ। किन भ्लग आएन, किन भिडियो आएन भन्ने सोच होला केटाहरूको है। जसले तिन चारजनाले हेरे पनि अथवा 20 जनाले हेरे पनि लाग्यो होला नि त, हाम्रो कोही न कोही त होला नि, यस्तो भिडियो किन आएन, के हो भिडियो नआउनुको कारण भन्ने लाग्यो होला नि त मनमा। त्यसको कारण हो भिडियो नबनाएर, अरू के हुनु। भिडियो नबनाएपछि कहाँबाट आउँछ होइन। आजकल नेट त चलिरहेछ, त्यस्तो छैन। त्यसैले भिडियो नबनाएको आज 12-13 दिन भइसकेको रहेछ। आज त बनाउनु पर्छ यार। 5 बजेर 48 मिनट भएको साँझको। म जाँदैछु घर है त, खदेडाबाट। यस्तो भ्यू देखिरहेको छ यहाँ, हेर्नु यहाँ सिधै सल्लेधारबाट माथिको सनसेट भइरहेछ, हुनेवाला छ अबको कति 6 बज्न लागिसक्यो होइन। घाम अझै छ आधा आधा आकाशमा, आधा घन्टासम्म टिक्छ यहाँनिर। मैले पुग्नुपर्छ यार माथि, कहाँ हो कहाँ हो, अँध्यारो भइसक्यो हाम्रो गाउँ त। एउटा गुड न्युज छ केटा हो, यहाँ हेर्नुहोस्, 7 नम्बरमा पनि राष्ट्रिय लाइनको काम सुरु भइसकेको रहेछ यहाँ आज आएको एक हप्तापछि। यो राम्रो हो ल, छिटो बत्ती जलेको हेर्न पाऊँ। बेस्ट विशेष यो कसले पहल चालेको हो त्यसलाई पनि विशेष धन्यवाद ल। पोल लान्न त देखियो अस्ति 2 दिन अगाडि, आजै नि गाडिसकेको रहेछ नि। गाडिया भन्दाले पोल गैँटिया छन् भनौँ, र गाडिया भन्यो भने यहाँ फालिया भन्छन् हाम्रो गाउँतिर। कति पोल निस्का हाले छन् त्यहीँ हेरौँ अब। ल त्यही हो है त केटा, मेरो यात्रा हुनेवाला छ सिधै घरको 1 विक्स, आफ्टर 1 विक्स। ल के हो भिडियो बनाउने बनाउने भनेको डेली साला के हो, मनै कहाँ कहाँ हरायो यार कन्टेन्ट। ल गाउँघरतिर पनि कोही छैनन् है मान्छेहरू आजकल, जिरो शून्य। थली जिउलाको गहुँ पनि पाक्न लाग्यो, हाम्रोतिर चाहिँ हरियो छ, अबको एक हप्ताभित्र हुन्छ, त्यसलाई पनि काट्नु पर्यो। अनि सब गाउँघरमा भएकोहरू लेकतिर गएका छन्, अरू चाहिँ पहिला इन्डिया गइसकेका हुन्। हेरौँ के के हुन्छ, let's see. आगे यो पोलहरूलाई पनि देखाउनु पर्यो, कहाँसम्म गाडेका छन् है त। ल ल यताको लागि पोल चाहिँ गाडेको यहाँ देख्यो होइन, स्टार्ट कहाँसम्म छन् अब हेर्दै जाउँ। लडे पनि एक हातले चलाउँछु ल म। ए बाइक त कति चलाएँ कति भनेर भन्न मिल्दैन है, डर लाग्छ तर पनि। ओ my God, oh my God, डटे लडे लडे। त्यहाँ गएर देखाउँछु, ऊ लास्टको पोल छ नि, ऊ त्यहाँसम्म कति पोल छन् है, म गनेर हिँड्छु। पोल गाड्ने काम यहाँसम्म छ है, दुईवटा चाहिँ यस्तो छ तेर्सो, सातवटा चाहिँ ठाडो गाडिसकेका छन् यहाँसम्म। ठ्याक्क यहाँबाट जाने यता। के हो, मिसन 84को तयारी हो क्या हो हाम्रो लोकल नेताहरूको? जेसुकै भयो भने बत्ती चाहिँ हाम्रै लागि हो, ठिक छ। यसो बुझ्न चाहेको है, जे भए पनि जल्नु पऱ्यो यही 84 भित्रै। 83 हो यो, 83को जेठ महिना लाग्न लाग्यो होइन। अब यो यसै 83 भित्र चाहिँ जल्नु पऱ्यो, अनि 84को तयारीमा लाग्छन् भन्ने हाम्रो ठम्याइ छ क्या हो। यो लोकल स्थानीय तहको चुनावको लागि मिसन 84 तयारी भइसक्यो जस्तो छ हाम्रो 7 नम्बरमा। अब जे होस्, बत्ती जाँदैछ, खुसी लाग्यो। अब छिटो जल्नु पऱ्यो, जलोस्। राष्ट्रिय लाइन पछि फाइबर नेट के के हुन्छ त्यो आइहाल्छ। ल ल यही हो है आजको गुड न्युज। यहाँ बत्ती जान लागेको छ। ल सिधा भेट्छौँ अब म कहाँ भेट्छु, माथि खट्टे नौरा भेट्छु ल, धेरै दिनपछि। ल गाइस, म मस्कोरी पुगेर घर हिँड्न लागेको ल। रातिको 8 बज्यो, 14 मिनट भयो। यहाँ छाना पुग्यो है त मेरो। घर पुगेर खाना खानु पऱ्यो अब। यो पहिला बिर्सिया है क्या हो म?
My
brother. Don't touch my brother.
पोनिस किताब।
ले जाने क्या?
पोनिस किताब।
क्या हो त्यो किताब?
पोनिस किताब।
क्या?
पोनिस किताब।
को हो त्यो पोनिस?
पोनिस का अब?
फोनिक्स?
सबै त है त अन्त यहाँ। हाय, के थियो?
टिउरो पनि जान्ने हो त त्यो गीत। बाँसपछि गई। कति बनाएँ भिडियो। ल, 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 पट्टा लगाइसकेँ मैले। यो यसरी लाएँ। टिउरी ठुली हुन्छ, यो जान लिनु। 2082 सालमा लगाएका यिनी। 2082मा कतिमा गई? कतिमा गई तँ? हँ? अरे 83मा है? कतिमा गई? लिनिया बोरा। तँ कतिमा गई? तँ 2, तँ? युकेजी नि? तेरा नाम क्या है, बोल। तेरा नाम बोल, पूरा नाम बोल। बोलो। What is your name? What's your name? What's your name? अब क्या बोलिहाल्यो त स्कुल जान्छ? What's your name? What is your name? What is your name? My name is Liniya Kumari Bora. ठुली हुन्छ, लाज मान्ने होली नि भर्खर पनि अब। यो भिडियो देख्यो लिनु। ल है, good morning. This is the next day. हिजो खतेडा आएको म। अब खतेडा जान लाग्यो फेरि। कोही छैनन् घरमा, सब आफ्नो आफ्नो काममा लागिसके। म पनि अब लागेको। कस्तो हरियाली भइसक्यो हेर्नु यहाँ गाउँमा। पुरै पाँगर ओखर सब छ यहाँ। यस्तो हरियालीमा बस्ने हो। के भनौँ अब, यस्तै छ जिन्दगानी। लसुन पनि होला होला जस्तो भइसक्यो, कुहिएला जस्तो पनि छ। बर्खो लागिसक्यो यार यसपालि त छिटै। कुहिरो आइरहेको हेर्नु, पानी परेर बिहानै। ल, अब खतेडा जाउँ, त्यसपछि के भन्ने हो, के के हुन्छ हेरौँ उतै। यहाँ नबस्ने घरमा अब गइहाल्ने। ल है गाइस, म खतेडाको लागि निस्किसकेँ। यहाँ कालछडा पुग्यो है त। हिजो साँझ घर आएको थिएँ नि त। ल अब खतेडा जाउँ। यो हेर्नुहोस्, पोलहरू यहाँ फालिसकेका छन् यहाँ माथिसम्म। यहीँनिर हो खोरी पनि। खोरीबाट चाहिँ त्यही लाइनमा जोड्छन् होला सायद, मलाई लाग्छ जहाँसम्म। तर त्यो लाइन चाहिँ गतिलो चाहिँ छैन, त्यो चाहिँ टाइट गर्नै पर्छ है पोलको तारहरू चाहिँ, नत्र यति घटना घट्छ नि यहाँ त्यो लाइनमा, मान्छे मर्छन् यहाँ, हेर्दै जानु होला। भुइँमै छुएला जस्तो तार छ माथि बुढोडीतिर। यस्तो बेजोग छ नि यहाँको लाइन, मर्मत चाहिँ गर्नै पर्छ। ल जे होस्, यहाँ छिटो आउला जस्तो छ है पोल फालेको देख्दा चाहिँ। पोल पनि उ यहाँ अगाडिनिर चाहिँ गाड्न लाखान हिजो त्यहाँ पुर्याएको थिएँ खाल्डो खनेर। उता घुँडेमेलासम्म चाहिँ ठडाइसकेका छन्। आज सायद यहाँ पुग्छन् होला, यहाँ घुँडेमेला यता साइड। तिनीहरूलाई गाडेर म जाउँ है त उता। अब सिधै खसिया चौबाटो भेट्नेमा उता त्यो सल्लेधारमा। ल let's see. ल है केटा, फाइनल्ली चौबाटोमा पुगिसकेँ, खसिया चौबाटोमा सल्लेधारको। अब बसौँ एक घन्टा यहाँ अनि जाउँ, कामै छैन गएर तल। यस्तो छ होइन माहौल गाउँघरतिरको। उता पुल गाड्ने काम चलिरहेछ ऊ यहाँनिर कालो छडा ठ्याक्कै यतातिर खाल्डो खनिरहन् कामदारहरूले। लाइन चाहिँ कहाँबाट जाने रहेछ त अब? सायद यहीँबाट जान्छ होला, पुल त यहाँ गाडा नि त। ल त्यही हो केटाहरू, अब के भनौँ, भ्लग किन आएन त, अब बनाए पो आउँथ्यो होइन। ल आजदेखि आउँछ डेली। उता माथितिर हेरौँ बिसौना, यहाँ बिसौना, यो बिसौना भयो। यो चाहिँ थली जिउलो है, गहुँ पाक्न लाग्यो त्यहाँ। ल जाउँ अब त्यसपछि खतेडा। म छु खतेडामा है त अहिले। तिनवटा पाकेको रहेछ नि यहाँनिर है, पसल मुनि खान नपाएको नदेखेको। गुलियै छैन यार, चुकिलो छ। मौसम पनि यस्तो छ हेर्नुहोस्, पुरै दिनभरि आज घामै लागेन। आउने बेला लागेको थियो माथि चौबाटोमा, त्यसपछि फेरि यहाँ पुग्ने बित्तिकै बादल लागिहाल्यो।